Life Tech, Choose Life, Change Life. Coding Competition Season 1. Prize: First prize Rs 1 lakh, second prize Rs 50,000, third prize Rs 30,000. Free entrepreneurship and public speaking training. Idea ल्याउनुहोस्, 1 करोड लगानी पाउनुहोस्। Orbit Education Foundation, your dream for English language. Be a leader, public speaking training. Life Computer, the number 1 Nepal's IT training institute. Sorakhutte, Bagbazar, Kumaripati. Bridge Life Consultancy, bridge your dream for language and abroad study. Bagbazar and Sorakhutte. Charter Institute of Management Accountants, CIMA, नेपालको पहिलो एकमात्र शिक्षण संस्था, Shri College of Management, Aloknagar, Baneshwar, Kathmandu. सम्पर्क नम्बर 9802358905, 9802358906, 9802358908। Study abroad, global best education destination. के तपाईँ पढ्नको लागि विभिन्न देशहरूमा जाँदै हुनुहुन्छ? Australia, America, UK, Canada, Japan छात्रवृत्तिमा पढ्नको लागि एकमात्र भरपर्दो विश्वासिलो Global Choice Education Centre, second level, Star Mall, Putali Sadak, Kathmandu. सम्पर्क नम्बर 014012573, मोबाइल नम्बर 9851050220।
दर्शकवृन्द नमस्कार। अब बोल्छ माटोमा म रमेश पोखरेल। यो देशमा केही गर्ने, केही सोच भएका, केही विचार भएका व्यक्तिहरूलाई कुनै पनि ठाउँमा टिक्न दिँदैनन्। मैले जोड्न चाहेँ कुलमान घिसिङलाई। कुलमान घिसिङले विद्युत प्राधिकरणमा लाखौं करोडौं मात्रै होइन अरबौं नाफा छ भनेर सोच्दै गर्दा, अरबौं नाफा छ भनेर भन्दै गर्दा आज अर्का व्यक्ति, जो व्यक्ति मैले नामसम्म पनि लिन चाहिनँ, त्यो व्यक्ति जुन दिनबाट कुर्सीमा बस्नुभयो मिलाई मिलाई तय गरी गरी आज विद्युत प्राधिकरण अरबौं घाटा छ भनेर उहाँले बोलिसक्नुभयो। उहाँले बोलिसक्नुभयो। हामी जनता पत्याइदिन्छौँ, हामी जनताले उहाँहरूलाई कुर्सीमा बस्दैमा हामीले मान्नै पर्छ र उहाँहरूलाई हामीले ठुलो भनेर ठान्नै पर्छ। जनताले यति पनि बुझ्दैनन् के लाटा छन् जनता। बरु यो देशका जनतालाई लाटा बनाउने नेताहरू नै लाटा छन् भन्छु मैले। किनभने कुलमानले उठाउनु पर्ने पैसा सहित जोडेर विद्युत प्राधिकरण नाफामा छ भनेर भन्नुभएको थियो। आज त्यो उठाउनु पर्ने पैसालाई नउठाइएर मिना गरिदिएर विद्युत प्राधिकरण घाटामा गएको छ। आज विद्युत प्राधिकरण यदि घाटामा छ भने, घाटामा थियो भने कुलमान निक्लिनुभन्दा एक दिन अगाडि 24 घन्टाभित्रमै विद्युत प्राधिकरणलाई कुलमानले घाटामा लगे, यति भ्रष्टाचार गरे, यति अपराध गरे, यति अप्ठ्यारोमा पारे भनेर 24 घन्टामा निकाल्न मिल्छ। आज केही समय यता लोड सेडिङको तालिका मात्रै नआएको, लोड सेडिङ सुरु भइसकेको छ। लोड सेडिङ सुरु भइसकेको छ। कुलमान हुँदा लोड सेडिङ नहुने, कुलमान जब त्यहाँबाट निक्लिन्छन् अनि लोड सेडिङको तालिका कुनै न कुनै दिन आइहाल्छ, तपाईँ हामीले बुझिहाल्छौँ र हामी त्यही पत्याएर अब के हुने भयो त, नेपालमा ब्याट्रीहरू बिक्री हुने भए, विभिन्न किसिमको घुसखोरहरू जन्मिने भए, भ्रष्टाचार हुने भए र ती व्यक्ति, मैले त भनिहालेँ नि, नामसम्म पनि मैले लिन चाहिनँ, म लिन्न पनि, किनभने यो देशमा जसले काम राम्रो गर्दैन, जसले देशलाई अप्ठ्यारोमा पार्छ, उसको नाम म किन लिने? मलाई लिन आवश्यक पनि छैन। म कुलमानको नाम म पटक पटक लिन्छु, किनभने 12 घन्टा मात्रै होइन 24 घन्टासम्म हुन्थ्यो कुनै दिन लोड सेडिङ, अँध्यारोमा बस्नु पर्थ्यो। हामी नेपालीहरू अँध्यारोलाई झलमल्ल बनाएर एउटा उदाहरणीय काम गरेर एउटा देखाउने कुलमान जस्ता व्यक्तिको नाम म पटक पटक लिन्छु। याद रहोस् सबैलाई, कुलमानको नाम मैले मात्रै होइन सबै जनताले एक दिन लिनेछन्। यदि तिमीहरू सुध्रेनौ भने, यदि तिमीहरूले बुझेनौ भने, यदि जनतालाई तिमीहरूले अझै पनि बुझाउन सकेनौ भने, धारामा पानी आइरहेको छ, आफै बुझो लगाइदिने अनि पानी आएन भनेर ऊ परबाट पानी किनेर ल्याएर हामीले दिएको हो भनेर तिमीहरूले बुझाउन खोज्दैछौ। जनताले स्पष्ट रूपमा बुझ्नेछन्। नेपालमा भएका आजको राजनीतिक अवस्थालाई हामीले हेर्ने हो भने भगवान पनि अचम्मित पर्नुहुन्छ होला सायद, मलाई चाहिँ त्यो लाग्छ। किनभने यति धेरै परिवर्तनहरू भए नेपालमा, त्यो संसारलाई हेर्दा त्योभन्दा माथिल्लो लेभलको एउटा संविधान र त्यति धेरै परिवर्तनहरू भएर एउटा उच्च स्तरमा लिएर जाँदाको अवस्था पनि आज नेपालको आर्थिक क्रान्ति भनेर लाग्ने जो डाक्टर बाबुराम भट्टराईले जो एउटा प्रत्येक भाषणमा भन्नुहुन्थ्यो र उहाँ नै आज कहिले कुनै पार्टी, कहिले कुनै पार्टी, आज म उहाँकै पार्टीको एउटा उपाध्यक्षसँग म कुरा गर्दैछु। दर्शकवृन्द, नेपालको राजनीतिक अवस्थालाई आज निहाल्दा त्यो गाउँ, त्यो घर, ती बाटाहरू खासै परिवर्तन देखिँदैन, जस्ताको तस्तै छ। र उहाँका नेताहरू र नेपालका नेताहरू बिचमा चाहे नयाँ होस् चाहे पुराना होस्, सबैको मुखबाट एउटै आवाज देखिन्छ, परिवर्तन हुनुपर्छ, समय परिवर्तन भएसँगै समयअनुसार हामी परिवर्तन हुनुपर्छ भनेर परिवर्तन हुँदै गर्दा गोल्ड स्टारबाट उहाँहरूको जुत्ताहरू परिवर्तन भयो होला, तर राजनीतिक अवस्थाहरू त्यति धेरै परिवर्तन भए जस्तो मलाई चाहिँ लाग्दैन। र यसै विषयमा रहेर नेपालको यो राजनीतिक अवस्था, आर्थिक अवस्थाको एउटा खाडल जुन एउटा बिचमा त्यो एउटा ग्याप छ, जुन अहिलेको नयाँ पुस्ताले साँच्चीकै एउटा सही रूपमा देशलाई एउटा लिड गर्न सक्ने एउटा दूरगामी एउटा दृष्टि मात्रै होइन, सही एउटा गन्तव्य मात्रै होइन, एउटा ब्रिज नै बनेर एउटा अगाडि लैजानुपर्ने अवस्थामा अलि काहीँ चुकेको हो कि, अलि सुस्तता हो कि जस्तो देखिँदै गर्दा आज नेपाल समाजवादी पार्टीका उपाध्यक्ष हुनुहुन्छ। म तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ धादिङमा जन्मिनुभयो र धादिङबाट तपाईँ काठमाडौँ कति सालमा आउनुभयो सर?
खास गरी धादिङबाट हामी अलि सानैमा बसाइँ गयौँ। हामी बारा जिल्लातिर बसाइँ गयौँ, बारा जिल्ला बसाइँ गयौँ।
बाह्र जिल्ला।
सानोमा 3-4 कक्षासम्म धादिङ पढेपछि मेरो माध्यमिक लेभलसम्मको पढाइ मेरो तराईतिरै भयो। अहिले काठमाडौँ बस्न थालेको करिब 20 वर्ष जति भयो।
तपाईँ के सपना बोकेर तपाईँ काठमाडौँ छिर्दै हुनुहुन्थ्यो? राजनीति गर्छु भनेर, व्यवसाय गर्छु भनेर?
अब रमेश सर, अब अलिकति
तपाईँलाई मैले चिन्दा व्यवसायको केही कुराहरू पनि मैले तपाईँको सुनेको छु होइन, तपाईँ व्यवसायसँग पनि आबद्ध हुनुहुन्छ। त्यही पनि एउटा व्यवसाय गर्ने व्यक्ति, एउटा राजनीति, यो पृष्ठभूमि त फरक पाटहरू हो नि।
थोरै अलिकति म त्यो विषयमा यहाँलाई जानकारी गराउँ। हाम्रो त्यति धेरै परिचय हुन पाएको थिएन। म विद्यार्थी लेभल सक्दा नसक्दै नेपालमा चलेको जनयुद्धमा प्रभावित भएँ र माओवादी आन्दोलनमा नेपालमा गणतन्त्र ल्याउनुपर्छ भन्ने हुटहुटी बोकेर जनयुद्धमा सहभागी भएँ। करिब करिब जनयुद्धको अवधिभरि म थुप्रै कामहरूमा सहभागी भएँ। आजको मितिसम्म मैले 72वटा जिल्ला आफैले खुट्टाले टेकेर पुगेको छु। पूर्णकालीन रूपमा काम गर्दै जाँदा थुप्रै अनुभवहरू, मेरो 3-4वटा किताबहरू पनि छन्, त्यस्तो अवसर पर्दा म तपाईँलाई दिउँला। त्यही सिलसिलामा म 60 सालमा पर्सा जिल्लाको सेक्रेटरी र 63 सालमा आएर मकवानपुरको छोटो समयको लागि सेक्रेटरी भएँ। त्यसपछि मलाई पार्टीले नै काठमाडौँ चाहिँ खाली छ, काठमाडौँ जानु पर्यो भनेर त्यो बेलामा सिलेक्ट गरेका मान्छेहरूमध्ये सङ्गठन निर्माण गर्नको निमित्त काठमाडौँमा यो मान्छे उपयुक्त हुन्छ भनेर मलाई त्यो बेला सीमित मान्छेहरू, तपाईँ सुन्न सक्नुहुन्छ, त्यो बेलामा चाहिँ सागरहरू होइन, शालिग्रामजीहरू, हामी सबै चाहिँ काठमाडौँ प्रवेश गऱ्यौँ। त्यही सिलसिलामा पार्टीले पठाएर काठमाडौँ आयौँ। तर पार्टीको रणनीति बिस्तारै शान्ति प्रक्रिया सुरु भएपछि फेरियो र 57 सालबाट दोस्रो राष्ट्रिय सम्मेलनपछि पार्टीले अब उत्पादनमा जोड दिनुपर्छ, उत्पादन ब्रिगेडका कुराहरू गर्यो र हामी काठमाडौँ आइसकेपछि म काठमाडौँको सहसेक्रेटरी थिएँ त्यतिखेर। त्यसपछि पछिल्लो चरण म उपाध्यक्षको रूपमा कार्यरत थिएँ।
होइन, हामी अलिकति यतै आयौँ सर, म तपाईँलाई थोरै उता लिएर जान चाहेँ होइन।
हजुर
त्यो जो तपाईँले युद्ध भन्नुभयो नि, जनयुद्ध होइन, त्यो तपाईँले युद्ध भनिरहँदा कता कता मलाई पनि एउटा डरको महसुस हुन्छ होइन।
हजुर हजुर,
त्यो युद्ध भन्ने बित्तिकै एउटा यो नेपाली माटोमा सायद सुहाउँदैन होला जस्तो लाग्छ मलाई होइन।
नै होइन, एकदम सुहाउँछ, एकदम सुहाउँछ, सुहाउँछ, नै होइन होइन, यो थियो भन्ने बुझ्नुपर्छ।
सुहाउँदैन, युद्ध त सुहाउँदैन सर, त्यत्रा धेरै शहीद भए भनेर त्यो जनयुद्धको आवश्यक किन थियो?
नै जनयुद्धको आवश्यकता थियो।
किनभने तपाईँले यति पढे लेखेको मान्छे, डाक्टर बाबुराम भट्टराई पनि पढेको मान्छे, बन्दुकको आवाज भन्दा त पेनको आवाज ठुलो हुन्छ नि,
त्यो यो चिज हजुरले यहाँले भनेको कुरा त्यो सान्दर्भिक अहिले होला।
त्यो युद्ध किन आवश्यक थियो?
सायद तपाईँ उमेर पुस्ताको हिसाबले पनि अलि पछिको हुनुभयो कि होइन।
होइन, तपाईँहरू नै हो नि त त्यो बेला पनि।
45-46तिर खागी ड्रेस लगाएको, त्यो त 52 साल 53 सालबाट म सहभागी भएँ, तर 47 48 45 भन्दा अगाडिको त्यो कथा तपाईँले बा काकाहरूसँग सुन्नुभयो भने केही नगरे पनि दोष लाग्ने र समातिने, पुलिसको ड्रेस देखेपछि आत्तिनुपर्ने, लौरो लिएर चाहिँ समाजमा जुन खालको प्रक्रिया थियो त्यसको अन्त्य गर्न 46ले केही हल त गर्यो, 46को आन्दोलनले।
तपाईँ युद्धमा जानुभयो, युद्धमा कहिलेबाट तपाईँ होमिनुभयो? 52 53मा तपाईँ जानु,
तर 46को आन्दोलनले पनि 46-47को आन्दोलनपछि पनि सरकारको परिस्थिति, राजाको अभिगत, यी सबै चिज हेर्दाखेरि चाहिँ धेरै मान्छेहरू सन्तुष्ट थिएनन्।
46 47ले
सचेत मान्छेहरूले लिड गरेर अगाडि बढ्ने हो। त्यतिखेर डाक्टर बाबुराम भट्टराई, प्रचण्ड, वैद्य लगायतका मान्छेहरूले के निर्णय गर्यो भने नेपालमा सामन्तवादको अवशेष भएको जो राजतन्त्र छ यसलाई अन्त्य गर्नको लागि सामान्य ढङ्गले त हट भनेर हट्दैन, त्यसको लागि हामीले योजनै बनाएर जानुपर्छ भनेर लामो तयारीपछि चाहिँ जनयुद्ध
कहिलेबाट तयारी गर्नुभयो? 51 52?
51 सालको मक्सिरको केन्द्रीय समितिको बैठकले जनयुद्ध सुरु गर्ने भन्ने निर्णय गर्यो। त्यसपछि पार्टीहरू विघटन भए, फुटे। प्रकाशजीहरू अहिले नानकाजीहरू हुनुहुन्छ, उहाँहरू त्यो बेलामा मरिन्छ भनेर डरले युद्धमा नजानु भएको। अहिले जति माओवादीको ठुलो नेता भए पनि हामी त भन्छौँ, हामी थुप्रै, म अहिले माओवादीमा छैन होइन, तर म प्रश्न गरिरहेको छु ती माओवादीहरू अहिले माओवादी छन् कि छैनन् भन्ने मेरो प्रश्न छ। र त्यो बेलामा लड्न नसक्नेहरू पनि अहिले आएर प्रचण्डसँग अँगालो हाले सबै आफ्नो ढङ्गले अगाडि बढे। हामीहरू त्यो बेला दुःख गऱ्यौँ, हामीले नेपालमा केही परिवर्तन ल्याउनुपर्छ, नेपालमा गणतन्त्र ल्याउनुपर्छ, किनभने यो अति अन्याय भयो। सामान्य अवस्थामा पनि तपाईँ मेरै पृष्ठभूमिमा हेर्नुहुन्छ भने सामान्य अवस्थामा म माओवादी नभइकन माओवादी भएको। अब अहिले यो कथा अहिले यहाँ भनेर साध्य लाग्दैन, अर्काले माओवादी बनाइदियो
ल ठिक छ। तपाईँहरूले युद्ध, तपाईँहरूले त्यो परिवर्तन गर्नुपर्छ भनेर लाग्नु, ठिक छ, र परिवर्तन गर्नु पनि भयो, युद्ध गर्नुभयो, त्योलाई आवश्यक थियो तपाईँहरूको तर्फबाट, ल ठिक छ, तपाईँले भन्नुभयो, ठिक छ।
थियो, आवश्यक थियो।
र त्यही माओवादी पार्टी आज तपाईँहरूको नजरमा त गलत छ नि फेरि, किनभने नयाँ पार्टी खोल्नुभयो
यस्तो छ, माओवादी आन्दोलन गलत अहिले पनि होइन, म आफू त क्लियर गर्न दिनुहोस् मलाई। माओवादी आन्दोलन जो थियो हिजो त्यो एउटा उद्देश्य साथ गरिएको थियो, तर अब माओवादी आन्दोलनलाई लिड गर्ने नेतृत्वहरू बिस्तार भाइ एमाले हुँदै भाइ काङ्ग्रेस, अहिले त काङ्ग्रेस भन्दा पनि चाहिँ सजिलो। अहिले हामी इन्डियाको गतिविधि देखिरहेछौँ, शेरबहादुर ठिक कि प्रचण्ड ठिक भनेर इन्डियाले खेलिरहेछ, अहिले हामी देखिरहेछौँ त्यो भुलभुलैयामा।
होइन, माओवादी पार्टीमा तपाईँहरूले नेतृत्व गरेर त्यत्रो आन्दोलन गरेर ल्याउनु भयो, राजतन्त्र फाल्नुभयो, ल ठिक छ, यो पनि मैले राम्रै माने, किनभने गणतन्त्र आउनु पनि यो हामीले आज यो बोलिरहेछौँ, यो पनि एउटा तपाईँहरूको उपलब्धि हो, तपाईँहरूको then हो, म मान्छु। तर तपाईँहरूले निर्माण गरेको पार्टी गलत भयो भनेर नयाँ पार्टी किन खोल्नु, यो किन आवश्यक थियो?
अब यसको बारेमा म अलिकति यसलाई क्लियर राख्न चाहन्छु, बल्ल ठिक पोइन्टमा आइयो। नेपालमा विभिन्न प्रक्रियाका आन्दोलनहरू भए। 97 सालको आन्दोलन धेरै चर्चामा छैन, तर त्यो बेलामा पनि मान्छेहरू मारिएका थिए। 7 सालमा प्रजातन्त्रमा पनि थुप्रै सङ्घर्ष भयो, कङ्ग्रेसले भूमिगत गर्यो।
अनि त्यो बेलालाई छोडौँ, त्यो छोडौँ, त्यो बेला महेन्द्रको पालामा, तर महेन्द्र बिपी त्यतातिर हामी नजाउँ, तर अहिलेको अवस्थालाई हेरौँ।
मैले त्यो जोड्न खोजिरहेको छु, होइन, मैले भन्न खोजेको विभिन्न चरणमा नेपालमा यो परिवर्तनको निमित्त, गणतन्त्रको निमित्त थुप्रै आन्दोलनहरू भए।
आयो आयो थुप्रै परिवर्तनहरू भए, आन्दोलनहरू भए,
चाहे त्यो 12 सालतिरको चाहिँ किसान सङ्घर्ष होस्, चाहे 22 सालतिरको भीमदत्त आन्दोलनले चलाउनु भएको, चाहे 28 सालको झापा विद्रोह भन्नुहोस्, चाहे 32-33 सालको चाहिँ जुटपानी जुगेडी सङ्घर्ष, पूर्तिघाट बैङ्क कब्जा लगायत थुप्रै 42-43 सालको सेक्टर काण्ड, के अरे यो चाहिँ रामराजा प्रसादले चाहिँ बम पड्काउनेदेखि लिएर सबै यो आन्दोलनको कसी जोड्दै जाँदा नेपाल समाजवादी पार्टी नयाँ शक्तिले भन्न खोजेको कुरो के हो भने 62को 63को गणतन्त्र र 72को संविधानपछि जति दुःख गरेर सङ्घर्ष गरेर ल्याउनु पर्ने परिणाम भनेको गणतन्त्रसम्म आयो।
किसान सङ्घर्ष हो, भीमदत्त हावाई काण्ड, त्यो स्वरूप
गणतन्त्र ल्याएर आफ्नै जनताले आफ्नो संविधान बनाइसकेपछि अब हामीले पुरानो चिजबाट सिफ्ट हुनुपर्छ, नयाँ हुनुपर्छ भनेर डाक्टर बाबुराम भट्टराईले पार्टीको उपाध्यक्षको रूपमा उहाँले एउटा दस्तावेज प्रस्तुत गर्न खोज्नुभयो प्रचण्डजीसँग। म प्रस्तावितै गर्छु कि अब हामीले पार्टीको नाम चेन्ज गरौँ, पार्टीको तरिका चेन्ज गरौँ, नयाँ शक्तिको खाँचो भनेर उहाँले लेख्नुभयो। प्रचण्डले त्यसलाई समान डकुमेन्टको रूपमा लान त दिनु भएन। पछि के चाहिँ भयो भने त्यसो भने तपाईँ आफू आफ्नो ढङ्गले छापेर वितरण गर्न सक्नुहुन्छ भनेपछि बाबुरामजी त्यही पार्टीमा रहँदाखेरि उपाध्यक्ष हुँदाहुँदै उहाँले नयाँ शक्ति खाँचो भन्ने, नयाँ शक्ति भन्ने एउटा किताब निकाल्नुभयो। हाम्रो सार के थियो भने गणतन्त्र र संविधान बनिसकेपछि अब सबै सिफ्ट हुनुपर्छ, नयाँ ढङ्गले जानुपर्छ र अब हाम्रो तौर तरिका हिजोको जस्तो हुनु हुँदैन। हिजोको जस्तो भयो भने बिग्रिन्छ। हिजो आन्दोलनको निमित्त जरुरी थियो। यी अहिलेसम्म बनेका दलहरू जे जति छन्, काङ्ग्रेस, एमाले, माओवादी, यी सबै दलहरू सुन्नुहोस्, यी दलहरू म थोरै कम्प्लिट गर्छु।
त्यता नजाउँ के काङ्ग्रेस
यी दलहरू राजालाई कमजोर पार्ने, र आफू यसलाई कमजोर पारेर सत्तामा जान लागि बनाएको थिएँ हो।
होइन, ल तपाईँ अहिले सुन्नु है त, ल 72 सालमा जब संविधान आयो त्यो संविधानमा के लेखिएको छ भन्नु होला भने पार्टीको नाम जस्तो अहिले तपाईँको शिव भगवान भनेर नाम राख्दैमा शिव भगवान त हामी भइँदैन, भइन्छ त?
अहिले हामीले चाहिँ हजुर
सरस्वती भनेर नाम राख्दैमा सरस्वती त भइँदैन, ठिक छ? त्यो संविधानमा यस्तो लेखिएको छ, हाम्रो समाज, हाम्रो माटो सुहाउँदो परिस्थिति अनुसार, परिवर्तित समय अनुसार हामी जनताको माग अनुसार, तपाईँ त जनताको प्रतिनिधि हो नि त, उपाध्यक्ष जितेर आउनुभयो, एउटा राष्ट्रिय स्तरको पार्टीको तपाईँ उपाध्यक्ष हुँदै गर्दा संविधानमा के लेखिएको छ भने जनताको आवश्यकता अनुसार र जनताको माग अनुसार, गणतन्त्र भनेको त जनता हो होइन त, भन्दा संविधानमा परिवर्तन गर्न मिल्छ हरेक कुराहरू, सिद्धान्त पनि परिवर्तन गर्न मिल्छ।
हजुर हजुर
आज माओको सिद्धान्तको कुरा गर्दै गर्दा हाम्रो माटो सुहाउँदो छैन भने त्यो पनि परिवर्तन गर्न मिल्यो क्या। तर पार्टी नै किन परिवर्तन गर्न पर्थ्यो? नयाँ पार्टी राख्दैन, हामी नयाँ भयौँ त, भाँडो त एउटै भयो।
मैले होइन, यसलाई म कम्प्लिट गर्न चाहन्छु। ठिक छ, मैले यसलाई कम्प्लिट गर्न चाहन्छु सर। के हो भने अहिलेसम्म बनेका दलहरू म त्यही कम्प्लिट गर्दै थिएँ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। फुटाउन फोर्न बनाएको हथौडाले कहिले पनि जुटाउने काम गर्दैन, काट्नको लागि अथवा टुक्राउन बनाएको हँसियाले कहिले जोड्ने काम गर्दैन। जोड्नको लागि या त जाबेल चाहिन्छ या त कुनै गमहरू चिजहरू चाहिन्छ। अहिलेसम्म बनेका दलहरू राजतन्त्रलाई कमजोर पार्न बनाएका दलहरू हुन्। यिनीहरूले जानेको भनेको के हो भने सत्तामा रह्यो भने छलछाम गर्ने, सत्ताभन्दा बाहिर भइसकेपछि फेरि सत्तामा जान सङ्घर्ष गरेर खुट्टा तानेर आफू जाने। अहिलेसम्म त्यो भएको छैन, भएको छ नि त। र डाक्टर भट्टराईको एउटा थिम के हो भने अब हामीले यता यो लडाइँमा लाग्नुहुन्न, अब हामीले आर्थिक समृद्धिलाई मुख्य आधार बनाएर देशमा पार्टी बनाउनुपर्छ। अहिलेसम्म फुटाउनको लागि गरेर अब हामी त्यस्तो होइन। तपाईँले हेर्नुहोला हाम्रो कैयौँ संस्कारगत रूपमा कार्यक्रम गरेको ठाउँमा सरसफाइ गर्नेहरूदेखि लिएर रोडमा मान्छेहरूलाई भिड नपार्ने सङ्घर्षको फरक फरक रूपहरू हामीले सुरुवात गरेर गरेका छौँ। नयाँ शक्ति हामीले त्यसरी सुरुवात गरेका हौँ। र अहिलेसम्म बनेका दलहरू सत्ता कमजोर पार्न बनाउनु भने हाम्रो पार्टी चाहे त्यो सानो छ, मान्छेले बुझेन, यो फरक कुरा हो होइन, तर हामी चाहिँ अब आर्थिक समृद्धिको लागि पार्टी चाहिन्छ भनेर आर्थिक भिजनसहित डाक्टर बाबुराम भट्टराईले एउटा लेख लेख्नुभयो। त्यसको आधारमा त्यसले डकुमेन्ट बन्यो र बिस्तार नयाँ शक्ति निर्माण अभियान भन्दै नयाँ शक्ति पार्टी।
माओवादीको पनि उपाध्यक्ष हुनुहुन्थ्यो, ठिक छ।
हजुर
अब उपाध्यक्षले भनेको कुराहरू त्यहाँ सुनवाई हुन्थ्यो, बहस हुन्थ्यो, सिद्धान्तहरू, आर्थिक क्रान्ति उहाँले माओवादीमा रहँदा पनि भन्न सक्नुहुन्थ्यो र भनी पनि रहनु भएको थियो। तर के कमी थियो त्यसमा?
होइन, पछिल्लो चरण हजुरलाई त्यहाँको बारेमा कतिको मेसो छ? डाक्टर भट्टराईले आफ्नो कुरा राखिरहँदाखेरि त्यो पहिला डकुमेन्टको रूपमा जान दिएनन्।
सुनवाई भएन।
त्यो मात्रै नभएर माओवादी आन्दोलनमा हुनुभएको खास खास नेताहरूको समस्या के भयो भने बल्ल बल्ल दुःख गरेर यहाँसम्म आइपुगेको छ, तँ विचारका कुरा गर्छस्, तँ जोगी जस्तो मान्छे होस्, तँलाई केही चाहिएको छैन, हामी त्यो बाटोमा जान सक्दैनौँ, हाम्रो केही स्ट्राटेजी छ, हामी आफ्नो ढङ्गले अगाडि बढ्छौँ भनेर उहाँहरूले जबरजस्ती गर्नुभयो। तर जब बाबुरामजीको पक्षमा अलिक ठुलो सङ्ख्या भइसकेपछि उहाँहरूले 9 महिनाभित्र म पार्टी हस्तान्तरण गर्छु भनेर प्रचण्डले लेखेको डकुमेन्ट सायद माओवादी कार्यालयमा होला, तर 4 महिना 6 महिना बित्दै जाँदा अब 9 महिना त आइहाल्ने भयो। त्यसपछि उहाँले विभिन्न मिडियामा दिएका इन्टरभ्यूहरू, बाबुरामजी अब झोला बोकेर म अब लागेँ, बुढेसकालमा पनि म अब पार्टी बनाउन लागेँ भनेर उहाँ कार्यक्रममा जानुभयो। तर तपाईँलाई चित्त नबुझी पार्टीबाट निस्केर हिँड्ने भइहाल्छ नि भने जस्तो अभिव्यक्ति दिएर प्रचण्डजीको एउटा के देखिन्छ भने व्यक्तिगत रूपमा म उहाँलाई धेरै उ गर्न चाहन्न, तर उहाँको के हो भने आफ्नो समकक्षी आफ्नो बराबरको मान्छेहरूलाई उहाँले कहीँ पनि सहेको देखिन्न, डसेकै देखिन्छ होइन। चाहे त्यो वैद्य एकदम एकदम शालीन मान्छे हुन्, भलै उनले सोच्ने तरिका पुरानो छ, तर उहाँ इमान्दार मान्छे हो, उहाँलाई पाखा लगाइयो। बाबुरामजी बाहिर हुनुभयो, सबै कुरा हामी देखाएको छौँ नि माओवादीको हकीकत अहिले के छ। त्यसो हुँदाखेरि उहाँहरू रूपान्तरण हुने अथवा बाबुरामजीको योजनामा नजाने होइन। पालुङटार गएर हामीले बैठक बस्यौँ, त्यहाँ बाबुरामजीले यो नयाँ बाटोबाट जानुपर्छ भनेर उहाँले बाबुरामजीले भनेको कुरो ठिक छ, एकदम यसरी जानुपर्छ भन्नुभयो। आउने बित्तिकै पहिलो बैठकबाट के गर्नुभयो, बाबुराम दक्षिणपन्थी बाटोमा हुनुहुन्छ, त्यही भएर क्रान्तिकारी रातो झन्डा उठाउन हामी अर्को
ल बाबुराम, डाक्टर बाबुराम भट्टराईले भनेको बाटो सही थियो होइन, तपाईँहरू त्यो बाटोमा लाग्नुभयो। र यो जनता, यो समाज, नेपालमा कति छन् जनसङ्ख्या अहिले टोटल? लगभग 3 करोडबाट लगभग उकालो लाग्दै 4 करोडको हाराहारीमा छ, ठिक छ।
करिब 3।
यदि बाबुराम भट्टराई सफल थिए, सिद्धान्त सही थियो भने आज तपाईँहरूको यो नेपाल समाजवादी पार्टी अलि सानो रूपमा, सानो आकारमा अगाडि किन बढिरहनु पर्थ्यो होला, यदि सही थियो भने? क्या?
अब यो सही र बेसही छुट्याउनको निमित्त जनचेतना
फेरि प्रचण्डले पटक पटक भनिरहनु भएको थियो, यदि मेरो नेतृत्व कसैले लिन सक्छ भने म छोड्छु भनेको पनि कता कता मैले सुने पनि थिएँ।
नै उहाँले बाहिर भन्नुभयो, भित्र त्यस्तो हुनै दिनुहुन्न, उहाँले दिनुहुन्न। सँगै उठेको मोहरालाई सिद्ध्याइ बेसरी हुन्छ नि त।
होइन, स्पष्ट के बुझिन्छ भने बाबुराम भट्टराईले पनि आफू एउटा कुर्सीमा बस्नको लागि, कुर्सी प्राप्त गर्नको लागि उहाँले नयाँ पार्टी खोल्नुभयो, आफ्नो किसिमले एउटा नेतृत्व गर्नुभयो।
नै त्यस्तो होइन, त्यस्तो होइन।
ल ठिक छ, यो कुनै पनि कुराहरू होइनन्, सबै सत्य हुन् तपाईँले भनेको भन्दै गर्दा आज नेपाल समाजवादी पार्टी कहाँ छ,
म यो कुरो अलिकति अब म यो सङ्गठनिक कुरा त अलिकति ल्याउँला, तर त्योभन्दा अगाडि मैले सत्य कुरा र असत्य कुराको बारेमा सत्यको पछाडि लाग्ने मान्छेहरू साह्रै थोरै हुन्छन्।
के गर्दैछ?
म गौतम बुद्धलाई स्मरण गर्न चाहन्छु। उहाँ एउटा दार्शनिक हुनुहुन्थ्यो। मान्छेले त अहिले भगवान्को रूपमा लिन्छन्, म त भगवान् होइन, त्यो बेलाको दार्शनिक हो गौतम बुद्ध। गौतम बुद्ध एक्लै थिए होइन, उनले जे कुरा राखे आज धेरै कालपछि गौतम बुद्धका थुप्रै अहिले चेला चपेटा भए, त्यसैमा पिएचडी गरे, के के गरे गरिराखेका छन्। डाक्टर भट्टराईले जे सोचिराख्नु भएको छ त्यो परसम्म देखिरहनु भएको छ, किनभने उहाँले अध्ययन अनुसन्धान व्यक्तिगत स्वार्थमा फस्ने मान्छे होइन डाक्टर भट्टराई। उहाँलाई व्यक्ति अहिले पनि उहाँले ल प्लिज मलाई छोडिदिनुहोस्, तपाईँहरू कोही अध्यक्ष लिएर अगाडि बढ्नुहोस्। हाम्रो यही चुनाव अहिले भर्खरै महाधिवेशन सकिएको छ, महाधिवेशनमा उहाँले भनिरहनु भएको थियो ल तपाईँहरूमध्ये कोही कसैले आँट्नुहुन्छ गर्नुहुन्छ भने म अभिभावक भएर गर्छु भनिरहनु भएको थियो। तर हामीले अहिले के भन्यौँ भने डाक्टर साहबलाई ठिक छ, उहाँले पहिल्यैदेखि म 70 वर्ष भएपछि म राजनीतिमा धेरै सक्रिय हुन्न है, म जति मान्छेले 70 भन्दा बढी कति हाड घोट्याउने भन्नुभएको थियो। तर हाम्रो परिस्थिति कस्तो भयो भने भर्खरै हामीले अध्यक्ष फरक फरक मान्छेले लिएर अहिले भर्खर चलाउनुभन्दा नेतृत्व विकासमा एकपटक तपाईँले टेवा गरिदिनुपर्छ भनिसकेपछि डाक्टर भट्टराईले गर्नुभएको हो, छोड्नु भएको हो। र डाक्टर भट्टराईलाई हामीले नेतृत्वकै लागि उसले पार्टी अर्को खोल्यो भन्यो भने त्यो त अन्याय हुन्छ। र अर्को कुरा तपाईँलाई म स्मरण गरौँ, हामी जतिको मान्छे, तपाईँ हामी जतिको मान्छे कहीँ न कहीँ बुझेका नि छौँ, केही न केही बुझेका नि छौँ, हाम्रो कहीँ न कहीँ ओज त छ नि। व्यक्तिगत रूपमा बाबुरामजीले ल्याएको विचार सही छ, अहिले लाग्ने मान्छे बुझ्ने मान्छे कम छन्, जसले गर्दा थोरै मान्छे लागे, त्यो कुरा म स्वीकार्छु। तर धेरैको पछि लाग्ने हो भने त हिजो पञ्चायतकाल सकिने बेलामा हामी पनि काङ्ग्रेस पञ्चहरूको नजिकबाट हुर्केर आएका मान्छे, त्यतिखेर भर्खर भर्खरका हामी ठिटाहरू थियौँ। त्यतिखेर पहाडलाई कुइनोले ठेलेर लड्छ नचाहिँदो कुरा, पञ्चायत पनि ढल्छ र भन्थे।
पहाडलाई कुइनाले ठेलेर ढल्दैन, त्यो राम्रो कुरा हो। तपाईँले भनेको कुरालाई मैले माने। भर्खर महाधिवेशन सकिया छ, बाबुराम भट्टराई अध्यक्ष, तपाईँ उपाध्यक्ष, होइन त?
हजुर,
त्यो महाधिवेशनमा त्यो पहाड ढाल्न सक्ने, आर्थिक क्रान्ति गर्न सक्ने के के प्रस्ताव, के के योजनाहरू ल्याउनु भएको छ, ल के छ ल भन्नुहोस् त।
एकदम ठिक ढङ्गले ल्याउनु भयो। अहिले हामीले हो हाम्रो डकुमेन्टमा पहिलो कुरो नेपाल समृद्ध नहुनुका कारण के हो भन्ने बारेमा डकुमेन्टले राम्रो ढङ्गले के लागेको छ होइन, कामको लागि पनि होइन, पहिला विषय आउनु पर्यो होइन, कुरा आउनु पर्यो।
कुरा त आयो क्या, काम भएन क्या, कुरा त कति आए कति आए,
कतिपय पार्टीको त कुरै नआएर बिग्रेको हो नि त।
यो छ भन्नु न, यो छ,
आर्थिक समृद्धिमा जाने भनेर कुन पार्टीले डकुमेन्ट लेखाएको छ, लेखा छैन क्या। उनीहरूले भन्न चाहिँ अब बिस्तारो जाने भन्छ हो।
हो त्यही कुरा म सुन्न चाहिरहेको छु यहाँ, बताउनु न के छ,
त्यसो हुँदा अहिले हामीले चाहिँ पहिलो यो आर्थिक हिसाबले जो नेपालको आय दर जुन चाहिँ एउटा अङ्कमा मात्रै सीमित रहेको जुन क्रय भन्नु यो आय शक्ति जुन छ त्यसलाई चाहिँ हामीले 2 अङ्कमा ल्याउनको निमित्त यी गर्न सकिन्छ भन्ने डकुमेन्टले उल्लेख गरेका कुराहरू चाहिँ हामीले डकुमेन्टमा त्यसलाई सारमा राम्रो ढङ्गले बाबुरामजीले र उहाँ एउटा विषयको पनि व्यक्ति हुनुभयो, यसलाई जसरी हुन्छ गर्ने एउटा सामान्यतया हामीले जे सकिन्छ यहाँको युवाहरूलाई नेपालमा कसरी राख्न सकिन्छ, उद्योग धन्दामा कसरी उद्योग धन्दालाई विकास गर्दै नेपालमा भएका सबै युवा शक्तिहरू जो विदेश पलायन भइरहेका छन्, यसमा मान्छेको चिन्ता भन्दैन रेमिटेन्स बढाएर देशमा चाहिँ आफू विराज भइराख्ने, तर देशमा चाहिँ खोक्रिँदै गएको हो, त्यसलाई कम गर्नको निमित्त यो मैले तपाईँको माझमा डकुमेन्टको बारेमा व्याख्या गरेर त कति सकौँला र, तर सारमा चाहिँ हामीले पहिलो कुरो
के के गर्न सकिन्छ, यी भने के के। त्यो त अरू पार्टीको जस्तै कुराहरू आयो सर, प्लिज तपाईँहरूको नयाँपन के छ क्या? होइन, हामी यो गर्छौँ कि हामी यो गर्छौँ। मलाई चाहिँ म चाहिँ के चाहन्छु भने नेपालको फलानु ठाउँमा स्याउ फल्छ, त्यसलाई हामी यसरी व्यवस्थापन गर्छौँ। नेपालको कृषिको यति सम्भावना छ, हामी यसरी लिएर जान्छौँ, टुरिज्म यो गर्छौँ। नेपालमा जस्तो विभिन्न कम्पनीहरू तपाईँको बन्द भएको छन्, तपाईँले केही त उदाहरण पनि दिनुभयो होइन। यो एउटा त्यो ठोस क्या, ठोस पोइन्टमा 2+2
त्यो ठोस योजनामा पहिलो चरणमा विदेश गइरहेका युवाहरू जो विदेश जाने अवस्था त्यसलाई रोक्नको निमित्त नेपालमा के के गर्न सकिन्छ त्यो गरौँ भनेर डाक्टर साहबले यहाँ नेपालमै उहाँले स्वरोजगारको कुराहरू ल्याउनु भयो, स्वरोजगार कोषहरूको कुरा ल्याउनु भएको थियो।
हो, के गर्नुपर्छ, के गर्न सकिन्छ
त्यो राज्यले त बाबुरामले भनेको कुरो किन लागू गर्ने, लागू गरेन, त्यो राज्यले गर्नुपर्ने कुरा हो नि, त्यो गरे पनि उनीहरूले त्यसलाई सीमितीकरण गरेर आफ्ना मान्छेलाई दिएर खतम बनाएको छन् त्यो होइन। हो, त्यो एउटा ल्याउनु भएको थियो उहाँले। र अहिले सँगसँगै नेपालमा युवाहरूलाई रोक्नको निमित्त नेपालले रोजगारी सिर्जना गर्नु पर्यो। रोजगारी सिर्जना अब अहिले हामीले भर्खरै नेपाल समाजमा यस्तो छ, त्यसको लागि हामीले हामीसँग जहाँ हामीले सक्छौँ हाम्रो सक्ने ठाउँमा हामीले मोडलका कामहरू ल्याउनु प्रयत्न गरिरहेका छौँ।
यो गर्नु पर्यो जसले नि भन्छ क्या सर, कसरी गर्ने, कसरी त्यो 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 कुरा क्या कसरी गर्ने,
अहिले हामीले हामीसँग भलै स्थानीय तहमा पनि हाम्रा प्रतिनिधिहरू धेरै हुनुहुन्न होइन, हामीले स्थानीय तहमा जाने बेलासम्म परिस्थिति अर्को खालको बन्यो।
स्थानीय तहमा धेरै छैन होइन, यो गणतन्त्र र यो संहिताले स्थानीय
हजुरले विषय फरक ढङ्गले बुझ्नुभयो।
तहसम्म जाने अवस्था सिर्जना गरेको छ, पाइप सेट भएको छ, ठिक छ।
यस्तो छ,
अब तपाईँहरूले दिने पानीको कलर कस्तो छ त?
नेपाल समाजवादी पार्टीको स्थानीय तहमा सुन्नुहोस् न, मैले बुझेँ प्र्याक्टिकल्ली त्यहाँ जाने खालको स्थानीय तहमा यस्तो छ, त्यहाँका मान्छेले कसरी लिन्छन्
त्यो पानी तपाईँहरूले पठाउन मात्रै बाँकी छ क्या, बाटो छ, बाटो छ। फेरि यो कुरा यो फेरि तपाईँहरूले ल्याउनु भयो, तपाईँले दुःख गरेर, तपाईँले युद्ध गरेर जहाँ स्थानीय तहसम्म एउटा जाने वातावरण यत्रो गर्नुभयो सर, आज छैन भन्नुहुन्छ आफै।
होइन। अब तपाईँ जतिको सुन्नु विज्ञ मान्छेलाई मैले के भनौँ, नेपालमा म रविको मान्छे होइन, रविको पक्षमा म धेरै बोल्न पनि चाहन्न, उहाँले गल्ती गरे भए राज्यले कारवाही गरोस्।
तपाईँ
तर के नेपालमा भ्रष्टाचारी रवि मात्रै हो? रविभन्दा बाहेक नेपालमा अरू भ्रष्टाचारी कोही पनि छैनन्। टुप्पीदेखि पैतालासम्म यी सबै दलका नेताहरू एक एक भ्रष्टाचारमा मुछिया छन्। देखाओस् त, हिजो चप्पल खाली खुट्टा चाहिँ काठमाडौँ आएका मान्छेको आज महल कसरी बन्यो, आज कारमा चढेर कसरी हिँड्छन्, उनका बिजनेस व्यापार छरछरी विदेश कसरी छन्। हिजो जनयुद्धमा के के भनेर युद्ध लडिएको थियो, आज तिनका छरछरीहरूको विवाहको रहनसहन हेरौँ त। यी सबै चिज हेर्दाखेरि के हो भने नेपालमा चाहिँ अपराध गर्ने त्यो रवि मात्रै हो। म रविको पक्षमा छैन, रविका थुप्रै विषयवस्तुहरू मेरो मिल्दैन, रविको पार्टीको मान्छे पनि होइन म। तर नेपालमा जति भ्रष्टाचारी छन्, सुन्नुहोस्, जति होइन जति भ्रष्टाचारी छन् तिनीहरू चाहिँ सबै लुक्ने, अहिले तिनै मन्त्री हुने।
होइन, आज रवितिर नजाउँ, म तपाईँकै पार्टीमा केन्द्रित रहेर कुरा गर्न चाहेँ।
भ्रष्टाचारमा समातेर रविले खान्न खोजेका मान्छे आज मन्त्री छैन। म अहिले नखोलौँ यहाँ सबै कुरो होइन। त्यसो हुँदाखेरि अहिले त्यो रवि मात्र भ्रष्टाचारी जस्तो देखाउनु खोजेको।
होइन,
त्यसो हुँदाखेरि हो होइन, मैले भन्न खोजेको के हो भने होइन, भनेको स्थानीय तहमा जाने कुरा मैले हजुरलाई के भन्न खोजेँ भने होइन सर, ठिक छ, हो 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 यो
रवितिर नजाउँ, म रविको कुरामा छुट्टै अर्को कार्यक्रममा गरौँला। मैले यो पोइन्टमा म आउन चाहेको छु, तपाईँको पार्टीमा म किन आउने, अहिलेको नयाँ युवा किन आउने, तपाईँको योजना के छ? ठिक छ, मैले त्यो हेरेको छैन र केही म व्यक्तिगत रूपमा मेरो केही छैन। मैले हेर्दा बाबुराम भट्टराईको योजना, सोच, विचार, भिजन केही राम्रा हुन्, केही लागू भएको छन् र केही भएको छैनन् होइन। र आफूले आफूलाई ऐनामा हेर्दा कसैले पनि आफूले आफूलाई नराम्रो त भन्दैन, ठिक छ है। भने त्यो योजनामा यो यो पोइन्टहरू छन् जुन हामीले यदि गऱ्यौँ भने विदेश जाने चाहिँ हामी रोक्न सकिन्छ है। मलाई दुईटा पोइन्ट भनिदिनु के छ त्यहाँ?
त्यसमा चाहिँ हामीले सुरुवात एउटा के गरेका छौँ भने पहिलो विदेश जान पहिला मान्छेको सोचमै परिवर्तन गर्नु पर्यो, उहाँहरूलाई यहीँ गर्न सकिन्छ भन्ने वातावरण बनाउनु पर्यो एक।
होइन, यो गर्न जस्तै इक्जाम्पल तपाईँलाई मैले भनौँ, तपाईँको घर बारा भन्नुभयो, बारामा एउटा ठुलो एउटा कम्पनी खोल्न सकिन्छ।
र त्यस
त्यो कम्पनीमा तपाईँको कमसेकम 1 लाखजनालाई एउटा रोजगारी दिने एउटा कम्पनीलाई एउटा व्यवस्थापन गरियो भने दुबई मलेसिया जाने त कम हुन्छ नि। जस्तो जुत्ता उत्पादन हुनसक्छ, चिनी उत्पादन हुनसक्छ, सक्दैन? सक्छ नि। त्यो नेपालको अहिले तपाईँको बाटाहरूमा हेर्दा ढुङ्गा बगेर गएको छ, ठिक छ। त्यो ढुङ्गाहरूलाई बेच्न पनि त सकिन्छ नि। जसरी आज तपाईँको दुबईले तपाईँको तेल बेचेर, कुवेतले तेल बेचेर धनी भएको छ भने यहाँको यो पानीलाई बेच्न सकिन्छ। आज यदि हाम्रो नेपालको माउन्ट एभरेस्टबाट बगेको यो चिसो पानीलाई बाहिर तपाईँको दुबईसम्म लाने हो भने त्यो पेट्रोलको मूल्य बराबरको यो पानीको मूल्य छ सर? छैन। सिम्पल कुरा गरौँ न, मैले यो सम्बन्धी रिसर्च गरेको छैन, सिम्पल तरिकाले मैले बुझ्नु भने तपाईँहरू त रिसर्चै गरेर एउटा योजना नै बनाएर तपाईँ त सानो व्यक्ति त होइन नि सर। यत्रो एउटा राष्ट्रिय स्तरको डाक्टर बाबुराम भट्टराईको पार्टीको उपाध्यक्ष, अब डाक्टर बाबुराम भट्टराईले त्यो कुर्सी छोड्दै गर्दा त तपाईँ हो नि त अध्यक्ष, होइन र? हो नि। हुनै गर्दा तपाईँले यो योजना छ हाम्रो भनेर दुईटा बताइदिनुहोस् न।
मैले बुझेँ। एउटा हामीले अघिदेखि भने मैले युवाहरू रोक्ने, त्यो रोक्नलाई के गर्ने भन्दा हाम्रो देख्दा सानो कुरा छ, बारीमा रोपौँ पारीको रोकौँ, बारीमा रोपौँ पारीको रोकौँ।
रोकौँ रोकौँ,
हामीले यहाँ जो उत्पादन गर्ने कुराहरू छ, यहाँ हामीले बारी चाहिँ हाम्रो सबै खाली छ, हामी पारीबाट चामल ल्याएर खाइरहेको छौँ, तरकारी ल्याएर खाइराखेका छौँ।
खाली छ, सामान ल्याएर खाइरहेको छ।
त्यो देख्दा त एकदम सानो कुरा छ नि। भनेपछि बारीमा रोप्न अनिवार्य गर्ने, मान्छेहरूले यहीँ खेती आफ्नो जे जति छ भएका जमिनहरूलाई आधुनिकरण गर्दै त्यसमा खेती कृषिलाई प्रमोट गर्ने, त्यसमा जति सकिन्छ। अहिले ठुलो लगानी गर्न सकिन्न, अझ हामी लगानीको सोर्सको सन्दर्भमा त नेपालमा त हाउगुजी के छ भने सबभन्दा पहिला अमेरिकाले यहाँ परियोजना ल्याउने भयो नेपालमा भनेपछि बाबुरामजीले ठिक भन्नुभयो। बाहिरबाट पनि हाम्रो यदि आफै उत्पादन भएर गर्न सकिन्न भने बाहिरबाट पनि ल्याउनुपर्छ भन्यौँ। तर यहाँ चाहिँ कस्तो छ भने हाम्रो नारायण काजीहरूले बडा उग्र राष्ट्रवादको कुरा गर्नुभयो। म त अझ राष्ट्रवाद भन्दा नि के लाग्छ भने देशभक्तिको कुरा छ कि छैन त्यो खोज्नुपर्छ मान्छेमा, देशलाई कसरी बनाउने भन्ने चिन्ता छ कि छैन। देख्दा चाहिँ उल्का राष्ट्रवादको कुरा गर्ने, पछि त त्यही बिप्पा गर्नुहुन्न भनेर पार्टीमा भाँडभैलो मचाउनु भयो आफै।
सर, हामी अरूतिर हामी नजाउँ। तपाईँले अब नेतृत्व गर्दै गर्दा अहिलेको नयाँ युवा पुस्ता तपाईँको पछाडि किन लाग्यो? के छ तपाईँमा योजना? के छ तपाईँमा लिड गर्न सक्ने एउटा वे, त्यो एउटा खाका बाटो हुन्छ नि, त्यो बाटो देखाउनु।
हामीले अहिलेसम्म भएका दलहरूले जे खालको सोच बनाएर अगाडि बढिरहेका छन् त्योभन्दा फरक खालका केही विधानमा हामीले ल्याएका छौँ। मैले अघि नै भने ती चिजहरू ठिक ढङ्गले हेर्छ र हामीले अहिले प्रक्रियामा पनि अहिले हामीले उमेर समूह पनि मिलाएका छौँ। अहिले हामीले महाधिवेशनमा 20% चाहिँ युवाहरू पनि केन्द्रीय समितिमा अनिवार्य आउनुपर्ने भनेर हामीले त्यसलाई आधारै बनायौँ। हिजो चाहिँ के भयो भने नभए नहुने भन्ने छ नि त विभिन्न दलहरूमा। अब हामीले कमसेकम सकभर यङहरूलाई कसरी पार्टीमा राइज गर्ने एउटा हामीले त्यो एउटा प्लान बनाइरहेका छौँ। र बिस्तार डाक्टर भट्टराईले एउटा खालको सोच बनाउनु भयो, त्यो एउटा खालको हामी सबै पार्टी टिम मिलेर एउटा राम्रो खालको खाका कोरेका छौँ। त्यो खाकालाई बिस्तार हामीले लागू गर्न सक्छौँ भन्ने कुरा तल साथीहरूलाई प्रत्याभूत गराउन हामी बाटोमै जानु पर्यो, त्यो व्यवहारमै त्यहाँ जानु पर्यो। हामी पार्टीबाट सुरु गर्छौँ पहिला, राज्य नभएपछि त पार्टीबाटै गर्नु पर्यो। र हामी तलका साथीहरूसम्म हामीले हाम्रो व्यवहारमै हामीले नयाँ ढङ्गले लैजान सक्छौँ। जस्तो मैले अघि नै भने, बारीमा रोपौँ पारीको रोकौँ, यो देख्दा सानो कुरा छ तर अब
यी सानो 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 कुराहरू त तपाईँले गर्नुभएको छैन है। अब यता जाउँ, अब कहाँनिर जाउँ भन्नुभयो भने तपाईँले सोच्दा, तपाईँले देख्दा 32 वर्ष राजनीति गर्नुभयो, यो त लामो समय हो सर। हेर्नुहोस् होइन, धेरै लामो समय हो। तपाईँको आफ्नै किसिमका दुःख होला, आफ्नै किसिमका पीडा होला होइन। त्यसको बावजुद तपाईँले देख्दै गर्दा यो देशको माटोले अलिकति महसुस गर्न सक्ने यो देशको राष्ट्र सेवक को जस्तो लाग्छ
व्यक्तितिर त म जान चाहन्न।
होइन?
त्यही भएर हामीले राष्ट्र सेवक खोज्न खोजेको के हो भने प्रत्यक्ष निर्वाचनद्वारा एउटा नयाँ, मैले मात्र रूप देखाएँ बालेन भने बालेन स्टाइलको मान्छे कोही मान्छे आउनु भयो।
हेर्दा भन्दा यो देशको राष्ट्र सेवक बालेन,
हामीले राम श्याम हरि काली भनेको होइन, होइन मैले राम श्याम हरिको कुरा गरिनँ। भले मैले मात्रै चाहेर बाबुरामलाई बनाऊ भन्ने त कसैले बनाइदिने कुरा भएन। यदि बाबुराम भएनन् भने पनि हाम्रो पुस्तामा हामीलाई चाहियो भन्ने छैन कि हामीभन्दा कमसेकम योग्य मान्छे आएर राज्यको प्रमुख भएर 5 वर्ष चलाएर देशलाई नयाँ खालको बाटोमा लान सक्यो भने हामी त्यसलाई चाहिँ साथ दिन सक्छौँ।
तपाईँले योग्यको कुरा गर्दै गर्दा नेपालमा एउटा रोग छ क्या, जो योग्य व्यक्ति छ उहाँहरूलाई हटाउने, जस्तो कुलमानलाई पनि हटाइयो, जस्तो विश्वलाई हेर्दै गर्दा आज चाइनामा हेर्नुहोस् जो योग्य छ उसलाई ठाउँ दिएर आज देश कहाँ पुगेको छ। तपाईँको मोदीलाई नै हेर्नुहोस्, आज इन्डिया तपाईँको 3-3 पटक तपाईँको आज देशलाई कहाँबाट कहाँ पुर्याउनु भएको छ होइन। यो नेपालमा यो रोग तपाईँको पार्टीभित्र छै छैन?
मेरो पार्टीभित्र, हाम्रो पार्टीभित्र हामीले कम गराउन, हामी त्यो रोग नलागोस् भनेर हामी अहिलेबाट सचेत छौँ। हामी सचेत छौँ, हामी एकदम त्यही हो हाम्रो मुख्य मन्त्र नै, हामीले खराब तत्त्व यहाँ छिर्न नदिउँ। र स्वार्थको हिसाबले अहिले नेपाल समाजवादी पार्टी नयाँ शक्तिमा लाएर भर्खर मान्छेले केही प्राप्त गर्न सक्दैन, तर देशभरि हाम्रो पार्टी त छ नि त, सबै जिल्लामा हाम्रो कहीँ न कहीँ संरचना छ, स्थानीय तहहरू पनि बनिराखेका छ। किन छ त मान्छे केही न केही यो पार्टीले केही गर्छ भनेर लागेको हो नि त। हो, ती मान्छेको मर्म बिग्रिन नदिन, बरु हामीले जति दुःख पाए पनि हामी दुःख गर्ने र अहिले बनेको चिजलाई, डकुमेन्टलाई ठिक ढङ्गले लागू गर्ने र राज्यमा लागू गरेर राज्यलाई समृद्ध बनाउनु निमित्त नेपाल समाजवादी पार्टीले योगदान गर्न सक्छ भन्ने विश्वासका साथ हामी लागिरहेका छौँ। र आम युवा पङ्क्तिलाई चाहिँ हाम्रो डकुमेन्ट एकचोटि ठिक ढङ्गले हेरौँ। डाक्टर भट्टराईले जो मार्गचित्र कोर्नु भएको छ त्यो धेरै पछिसम्मको छ, त्यसलाई ठिक ढङ्गले बुझौँ र त्यसको ठिक ठिक विषय आफूलाई जे लाग्यो त्यति मात्रै सपोर्ट गर्नुभयो भने राज्यमा भोलि ठुलो चाहिँ परिवर्तन आउन सक्छ भन्ने कुरा पनि म राख्न चाहन्छु।
तपाईँहरूले परिवर्तन गर्नुहोला नगर्नुहोला यो समयले पनि बताउने छ सर है। अन्तिममा के भन्न चाहनुहुन्छ? के छ यो चाहिँ मैले छुट्याएँ, यो चाहिँ मैले बोल्नु थियो।
अब हामी सचेत बनाउँ। नेपालमा चाहिँ पुरानो ढङ्गले जो राजनीति चलिरहेको छ, आफ्नालाई हेर्ने होइन, त्यो आफ्नोलाई मात्रै नजिकबाट मात्रै राज्यमा सबैतिर चाहिँ आफ्ना मान्छेलाई गर्ने खालको जो परम्परा बस्दै आयो हिजोदेखि र आजैसम्म यहाँ अन्तिमसम्म तपाईँले कुलमानको कुरा गर्नुभयो, कुलमान हटाइँदा कहीँ न कहीँ केही योजनामै होइन चाहिँ अर्को मान्छे ल्याएको छ। कुलमान 2 महिनापछि गइ नै हाल्नुहुन्थ्यो, कुलमान योग्य अहिले भर्खर लोलिट सिंहका थुप्रै समस्याहरू छन् होइन, हामी देखिरहेका छौँ। त्यो हुँदाहुँदै नै मान्छेले जबरजस्ती गरिराखेको छ र आफ्नाले चाहिँ गलत गरे पनि राम्रो हुने भन्ने प्रथा चाहिँ अन्त्य गर्नुपर्छ। सहीको पक्षमा लागौँ, चाहे त्यो थोरै किन नहोस् कि सानो किन नहोस्, सही र बेसही चाहिँ छुट्याउन नेपाली जनताले सक्नुपर्छ। अब नेपालमा पुरानो ढङ्गले पुरानो सोचले मात्रै हुँदैन, अब नयाँ ढङ्गले नेपाललाई रूपान्तरण गर्ने आँट सबैले गर्नुपर्छ। एउटा वितृष्णा भएको म देख्छु होइन, राजनीतिप्रति एकदम घृणा लागेको छ, राजनीति गर्दैन, त्यसो होइन। युवा पङ्क्तिहरू सचेत हुनुहोस्, राजनीतिमा लाग्न जरुरी छ। लाग्ने भनेर सबै घरबार बिगारेर हाम्रो जस्तो बेलाको जस्तो पनि छैन नि त अहिले। सचेततापूर्वक राज्यलाई बुझौँ र राज्य रूपान्तरण गर्न हामीले गर्ने हो। मानव भएर यो संसारमा जन्मिसकेपछि जन्मिन त थुप्रै चिज, गाई बस्तु, प्राणीहरू, कुकुर सबै कुरो जन्मिन्छन्, तर उनीहरूले नेपालमा योगदान विश्वमा योगदान गर्न सक्दैन भने मान्छे भनेको यस्तो प्राणी हो जसले जन्मेर आफ्नो निश्चित अवधिमा थुप्रै चिज विकास गर्न सक्छ र यहाँसम्म विकासको प्रक्रियामा आयो। हामी सँगै जन्मेका जनावरहरू ती जनावरकै रूपमा छन् भने हामी मानवहरू यहाँसम्म आइपुग्यौँ भने हामी सभ्य मानव बन्ने र समुन्नत समाजवादसम्म विश्वलाई लैजाने र देशलाई लैजाने कुरामा चाहिँ सचेततापूर्वक आम युवा पङ्क्तिहरूलाई लाग्न आह्वान गर्न चाहन्छु।
Okay, thank you so much sir.
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।